Programming concept and data structure भनेर देख्न सक्छौँ। र यहाँ तपाईँहरूको अर्को एक्स्ट्रा नयाँ टपिक भनेको कम्प्युटर आर्किटेक्चर थियो। अनि हार्डवेयर मेन्टेनेन्सको कुराकानीमा पनि उतापट्टिको सङ्घको भन्दा एक्स्ट्रा भेट्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अलिकति डेप्थमा जानुपर्ने हुन्छ हामीले। यसमा तपाईँहरूले ट्रबल सुटिङ भनेर चाहिँ एउटा छुट्टै पोर्सन्स पनि देख्न सक्नुहुन्छ। ट्रबल सुटिङ अन्तर्गत कम्प्युटरको र नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी कम्प्युटर टेक्निसियनको जुन चाहिँ हाम्रो लोकसेवामा खोलिराख्ने एउटा भ्याकेन्सी हो, विशेष गरेर हार्डवेयरसँग रिलेटेडका प्रश्नहरू यसमा आइराखेका हुन्छन् र त्यस्तै गरी कम्प्युटर आर्किटेक्चरका कुराकानीहरू पनि यसमा आइराखेका हुन्छन्। यो सिलेबसमा सब्जेक्टिभमा कता कताबाट के के प्रश्नहरू आउँछन्, अब्जेक्टिभमा के के प्रश्न आउँछ, प्र्याक्टिकलमा के के हुन्छ र इन्टरभ्यूमा के के हुन्छ, सम्पूर्ण जानकारी लिएर म तपाईँहरूमा आज उपस्थित भएको छु। अब हामी ढिलो नगरिकन हाम्रो सिलेबसतिर अगाडि लागौँ। यसको सिलेबसको कुराकानी गर्दै गर्दाखेरि जुन हाम्रो सङ्घको सिलेबस छ, सङ्घको कम्प्युटर अपरेटरको सिलेबस जस्तै गरी यसमा पनि हामीले प्रथम चरण र द्वितीय चरण देख्न सक्छौँ। जसमा प्रथम चरण लिखित परीक्षा 200 मार्क्सको हुन्छ भने द्वितीय चरणको प्र्याक्टिकल र इन्टरभ्यूको कुराकानी हाम्रो टोटल 80 मार्क्सको हामीले देख्न सक्छौँ। जसमा तपाईँहरू जानुभयो भनेदेखि एउटा पब्लिक म्यानेजमेन्ट र जिकेको क्वेसन्सहरू हामीलाई टोटल 20वटा क्वेसन्स आउँछ। अनि त्यस्तै गरी गएर यतापट्टि कम्प्युटरपट्टि जानुभयो भने हाम्रो 30वटा क्वेसन चाहिँ कम्प्युटरबाट आउँछ। र यसको मार्क्सको कुराकानी गर्दाखेरि चाहिँ एउटा क्वेसनको 2 मार्क्स हुन्छ भन्नाले टोटल हाम्रो 100 मार्क्सको हुन्छ। अब्जेक्टिभ क्वेसन जम्मा 50वटा हुन्छ तपाईँहरूलाई। र टाइम फ्रेमको कुराकानी गर्नुपर्दाखेरि तपाईँहरूलाई 45 मिनट्सको टाइम हुन्छ, त्यतिमा तपाईँहरूले यो गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर अर्को यसमा पनि सब्जेक्टिभको कुराकानीहरू आउँछ। सब्जेक्टिभको कुराकानीमा तपाईँहरूलाई सोधिने भनेको कम्प्युटरको पोर्सन्सबाट मात्रै सोधिन्छ। कम्प्युटरमा तपाईँहरूले जाँदाखेरि यसमा सर्ट क्वेसन 12वटा भने लङ क्वेसन 4वटा भेट्नुहुन्छ। सर्ट क्वेसन 5-5 मार्क्सको हुन्छ भने लङ क्वेसन 10-10 मार्क्सको हुन्छ। यो हाम्रो टोटल 2 घन्टा 15 मिनटको हुन्छ। र जसरी हाम्रो सङ्घको अब्जेक्टिभको तपाईँहरूले जुन इक्जाम दिइसक्नुहुन्छ, एउटा ग्याप पछाडि सब्जेक्टिभको इक्जाम हुन्छ, यसमा पनि सेम केस लागू हुन्छ। तपाईँहरूले अब्जेक्टिभको इक्जाम दिइसकेपछि ग्याप पछाडि हामी सब्जेक्टिभमा जान्छौँ र यसको नतिजा आइसके पछाडि, यसको रिजल्ट आइसकेपछि प्र्याक्टिकलको र इन्टरभ्यूको कुराकानी आउँछ। इन्टरभ्यूमा के के खालका कुराहरू छन् र प्र्याक्टिकलमा के के कुरा समेटिएको हुन्छ, अहिले म त्यसमा आउँछु। र यसमा चाहिँ हाम्रो प्र्याक्टिकलको कुराकानी गर्दाखेरि सङ्घको भन्दा अलिकति ज्यादा हुन्छ। यसको टाइम फ्रेम चाहिँ 1 घन्टाको दिएको हुन्छ हामीलाई। यसमा पनि हाम्रो अङ्ग्रेजी नेपाली दुइटै भाषाको प्रयोग गर्न सक्नुहुन्छ, दुइटै मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ। होइन म इङ्ग्लिसमा मात्र लेख्छु त्यो पनि पाउनुहुन्छ, होइन नेपालीमा मात्र लेख्छु त्यो पनि पाउनुहुन्छ। यसमा पनि क्यालकुलेटरहरू लिएर जान पाउनुहुन्न। अब यसमा तपाईँहरू जानुभयो भनेदेखि हामीले यहाँनिर देख्न सक्छौँ जिकेको पोर्सन्स। जिकेमा हामीले नेपालको भूगोल है, जुन हाम्रो सङ्घमा पनि छ, सेम नै छ है। यो सामान्य ज्ञानको पोर्सन्स र पब्लिक म्यानेजमेन्टका कुराकानीहरू यो हामीले सेम नै भेट्छौँ, सङ्घको सिलेबस जस्तै छ। सङ्घको सिलेबस तपाईँहरूले हेर्नुभएको छैन, मानवाधिकारको सिलेबस तपाईँहरूले हेर्नुभएको छैन, त्यस्तै गरी अहिलेको निकालिएको लेटेस्ट भ्याकेन्सी तपाईँहरूले हेर्नुभएको छैन भने तपाईँहरूले त्यो भ्याकेन्सीको डिटेल्स र सङ्घको सिलेबस, सङ्घीय संसदको सिलेबस र मानवाधिकारको सिलेबस मैले अगाडि नै अपलोड गरिदिइसकेको छु, त्यो सिलेबस हेर्नुहोला। र यो भ्याकेन्सीमा कसरी अप्लाई गर्ने भन्ने भिडियो पनि मैले बनाइदिइसकेको छु, त्यो भिडियोहरू हेर्नुहोला। र यदि मैले फेरि एउटा कुरा तपाईँहरूलाई के भन्न चाहेँ भने तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामीले लोकसेवासँग रिलेटेडका सबै खालका विविध भिडियोहरू हामीले हालिराखेका हुन्छौँ। तपाईँहरूलाई चाहिने भ्याकेन्सीको कुराकानी, मोडल क्वेसन्सको कुराकानी, सब्जेक्टिभ कसरी लेख्ने, अब्जेक्टिभ कसरी लेख्ने, प्र्याक्टिकल कसरी गर्ने, कस्तो प्रश्न आउँछ भन्ने सम्पूर्ण जानकारीहरू हामीले यही भिडियोमा राखेका छौँ। त्यो भिडियोहरू हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोला। र तपाईँहरूलाई कस्तो मजा लागिराखेको छ भने लाइक गर्न नबिर्सनुहोस् र केही क्वेरिजहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब म भिडियोतिर अगाडि बढ्छु। यसमा जानुभयो भनेदेखि कम्प्युटर फन्डामेन्टल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो सँगसँगै मिल्दोजुल्दो नै छ। यसमा अलिकति थोरै फन्डामेन्टलमा जानुभयो भने बेसिक इलेक्ट्रोनिक्सको कुराकानी र कम्युनिकेसन्स भन्ने एउटा एक्स्ट्रा चिज यहाँ भेट्नुहुन्छ तपाईँहरूले। यो चिज हाम्रो नयाँ छ भनेर बुझ्नुहोला। अनि हार्डवेयर मेन्टेनेन्सको कुराकानीमा पनि उतापट्टिको सङ्घको भन्दा एक्स्ट्रा भेट्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अलिकति डेप्थमा जानुपर्ने हुन्छ हामीले। यसमा तपाईँहरूले ट्रबल सुटिङ भनेर चाहिँ एउटा छुट्टै पोर्सन्स पनि देख्न सक्नुहुन्छ। ट्रबल सुटिङ अन्तर्गत कम्प्युटरको र पेरिफेरल्सको कुराकानीहरू, कनेक्टिभिटीको कुराकानीहरू, मेमोरी प्रोसेसरको कुराकानीहरू, अपरेटिङ सिस्टमको कुराकानी, एप्लिकेसन्सको कुराकानीहरू र ब्याकअप रिकभरको कुराकानीहरू, यो चिजहरू तपाईँहरूले यसमा नयाँ भेट्न सक्नुहुन्छ जुन हाम्रो सङ्घमा र सङ्घीय संसदमा छैन है। यो एक्स्ट्रा चिज छ, यो चिज तपाईँहरूले हेर्नुपर्ने हुन्छ र यसको लागि तपाईँहरूले तनाव लिनु पर्दैन। हामीले यसको फिजिकल क्लास पनि अनलाइन क्लास पनि गराइराखेका हुन्छौँ। त्यो क्लासमा जोडिन मन लागेको छ तपाईँहरूलाई भने दिएको नम्बरको वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, अथवा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई रेस्पोन्स आउँछ, जुमको लिङ्कहरू आउँछ। फिजिकल यहीँ आएर गर्नुहुन्छ भने तपाईँहरू यहीँ बाग बजारमा छ हाम्रो अफिस, यहीँ आएर फिजिकल पनि गर्न सकिहाल्नुहुन्छ। त्यस्तै गरी गएर अपरेटिङ सिस्टमको कुराकानीहरू भयो, अर्को नेटवर्किङको कुराकानीहरू भयो र यहाँ तपाईँहरूको अर्को एक्स्ट्रा नयाँ टपिक भनेको कम्प्युटर आर्किटेक्चरको। कम्प्युटर आर्किटेक्चरमा चाहिँ बेसिक स्ट्रक्चरदेखि लिएर हाम्रो मेमोरी सिस्टमसम्मका कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। यो टपिकहरू चाहिँ यसमा समेटिएको छ। यो टेक्निसियनमा जानको लागि चाहिँ एजुकेसन क्वालिफिकेसन, एजको कुराकानी र एप्लिकेसन फर्मको कुराकानी कति के लाग्छ भनेर मैले त्यसको भिडियो बनाइसकेकै छु। त्यो भिडियो हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोला, तपाईँहरूलाई त्यसको सबै डिटेल्स त्यो भिडियोमा पनि पाउनुहुन्छ। म अहिले विशेष गरेर सिलेबसकै कुराकानीतिर छु, म त्यही भएर सिलेबसमै अगाडि बढ्छु। यसमा जानुभयो भने डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुराकानी भयो, एप्लिकेसन प्याकेज भनेर हामीले यहाँनिर वर्डको कुराकानी देख्न सक्छौँ, स्प्रेडसिटको कुराकानी देख्न सक्छौँ, पावर पोइन्टको कुराकानी देख्न सक्छौँ। र यसमा नयाँ चिज अर्को पनि छ। नयाँ चिजको कुराकानी गर्नुपर्दा programming concept and data structure भनेर देख्न सक्छौँ, जसमा हामीले प्रोग्रामिङको कुराहरू गर्छौँ र डाटा स्ट्रक्चरको कुराहरू, यो पनि हामीलाई चाहिने हुन्छ टेक्निसियनको कुराकानी गर्दाखेरि। र यसमा जानुभयो भने वेब टेक्नोलोजीको कुरा यसमा पनि छ है। वेब टेक्नोलोजीको कुरा गर्दा यसमा पनि HTML को कुरा, CMS को कुरा, CSS को कुराकानीहरू चाहिन्छ। अनि त्यस्तै गरेर हाम्रो सोसल मिडिया इन गभर्नेन्स भन्ने पनि टपिक हामीले यहाँ देख्न सक्छौँ। यो पनि हाम्रो सङ्घकोमा चाहिँ छुट्टै ठाउँमा राखिएको छ, यसमा चाहिँ यही पोर्सन्समा राखेको हामीले देख्न सक्छौँ। त्यस्तै गरी गएर साइबर सेक्युरिटीको कुराकानीहरू यहाँनिर हामीले हेर्न सक्छौँ। साइबर सेक्युरिटीमा पनि अलिकति थोरै एक्स्ट्रा टपिकहरू तपाईँहरूले भेट्नुहुन्छ है, जुन चाहिँ तपाईँहरूले यसमा जानुभयो भने क्रिप्टोग्राफीका कुराकानीहरू, एप्लिकेसन सेक्युरिटीका कुराकानीहरू, यो टपिकहरू, अनि सँगसँगै गएर यो सेक्युरिटी स्ट्यान्डर्डको ISO को कुराकानी, यो पनि तपाईँहरूले यसमा नयाँ फ्लेभर एउटा भेट्न सक्नुहुन्छ। सँगसँगै टेक्निसियनमै जाँदाखेरि तपाईँहरूले सफ्टवेयर इन्जिनियरिङको कुराकानीहरू, लाइफ साइकलको कुराकानीहरू, यो पनि यसमा हामीले हेर्नुपर्ने हुन्छ। मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेँ, यसको पनि हाम्रोमा कक्षाहरू भइराखेको छ। कक्षामा जोडिनको लागि दिएको नम्बरको वाट्सएप भाइबरमा कल गर्न सक्नुहुन्छ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरी गएर हामीले यसमा गयौँ भने लेजिस्लेसन्सको कुराहरू, लेजिस्लेसन्सको पनि मैले एउटा भिडियोको सिरिजै बनाइदिएको छु, प्लेलिस्टै बनाइदिएको छु युट्युबमा। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। IT legislation DIT solution भनेर सर्च गर्नुभयो भने तपाईँले ICT पोलिसीको कुराकानी, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुराकानी, त्यस्तै गरी नेपालको संविधानको कुराकानी, त्यो सबै एकै ठाउँमा र कुन कुन चाहिन्छ तपाईँहरूको लागि छानेर मिलाएर इङ्ग्लिस नेपाली दुइटै भर्जनमा छ। तपाईँलाई जुन चाहिँ कम्फर्ट लाग्छ त्यो भर्जन तपाईँहरूले युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर अब यसमा कुन कुन टपिकबाट कति कति मार्क्सको आउँछ भनेर मैले अलिकति सहजीकरण गरिदिएको छु तपाईँहरूको लागि। यहाँनिर जानुभयो भनेदेखि चाहिँ देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँहरूले हेर्नुभयो भनेदेखि हाम्रो सेक्सन ए र सेक्सन बी देख्न सक्नुहुन्छ। ए को कुराकानी गर्दा fundamental, hardware maintenance, operating system, networking, architecture र डाटाबेसको कुराकानी छ। 6वटा सर्ट क्वेसन छ भने 2टा लङ क्वेसन छ यो मध्येबाट। भने यताबाट सेक्सन बीमा चाहिँ हाम्रो application package, programming, web technology, cyber security, software engineering र लेजिस्लेसन्स गरेर यहाँबाट पनि 6वटा सर्ट क्वेसन, 2वटा लङ क्वेसन भेट्न सक्नुहुन्छ। मैले अघि नै जानकारी गराइसकेँ। वाट्सएप भाइबरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसको लागि। यो त भयो हाम्रो अब्जेक्टिभ सब्जेक्टिभको कुराकानी। यसको पनि तपाईँहरूले प्र्याक्टिकलमा जानुभयो भने है, प्र्याक्टिकलमा चाहिँ के के छ त? प्र्याक्टिकल भनेको पहिला तपाईँहरूले सब्जेक्टिभ अब्जेक्टिभ पास गरिसके पछाडि बल्ल हामी प्र्याक्टिकलमा जान्छौँ। प्र्याक्टिकलको पनि क्लासहरू हाम्रोमा धमाधम भइराखेको हुन्छ। तपाईँहरूलाई इक्जाम दिइसके पछाडि आफ्नो एकदम दामी भएको जस्तो फिल भएको छ भने प्र्याक्टिकलमा जोडिहाल्नुहोस्, आफ्नो स्किल एक लेभलको माथि लगिहाल्नु सजिलो हुन्छ। रिजल्ट आइसकेपछि गर्छु भन्दा भन्दै ढिलो हुन्छ, फेरि त्यसलाई पनि विचार गर्नुहोला। यसमा जानुभयो भनेदेखि देवनागरिक टाइपिङ भन्नाले प्रीति, रोमनाइज्ड र ट्रेडिसनल युनिकोड, यो तिनवटा मध्ये जुन युज गर्न पनि सक्नुहुन्छ। इङ्ग्लिस टाइपिङको कुराकानी भइहाल्यो। हार्डवेयर मेन्टेनेन्समा यसको हाई वेटेज छ मित्रहरू। यो भनेको विशेष गरेर टेक्निसियन नामै हार्डवेयरको कुराकानीमा एकदमै राम्रो हुनुभयो भने एकदम बेस्ट हुन्छ यसको लागि चाहिँ। अपरेटिङ सिस्टमको कुराकानी, नेटवर्किङको कुराकानी, वर्ड, एक्सेल, वेब टेक्नोलोजी र डाटाबेस, यो टपिकहरू चाहिँ यसमा समेटिएको छ है। यो चाहिँ हाम्रो टोटल 1 घन्टाको छ है। यो चाहिँ हाम्रो सङ्घ र सङ्घीय संसदभन्दा अलिकति टाइम फ्रेम चाहिँ ज्यादा छ र यसमा अलिअलि एक दुईवटा टपिक पनि हामीले एक्स्ट्रा देख्न सक्छौँ है। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने पक्कै पनि लाइक गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यस्तै खालका लोकसेवाका तपाईँहरूलाई भ्याकेन्सीदेखि लिएर हरेक अपडेटहरू लिनको लागि र कमेन्ट गर्न नबिर्सनुहोला। यो भिडियोमा तपाईँलाई केही क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यो पछाडि कस्तो खालको भिडियो चाहिन्छ तपाईँहरूलाई त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको साथीहरूमाझ जो चाहिँ टेक्निसियनमा जान खोज्दै हुनुहुन्छ भने यो भिडियो सेयर पनि गरिदिनु होला। यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। हस्त नमस्कार।